उजेली हाम्रो टेली श्रृङ्खला।
छोरी त कति अभागी है, म जस्तो गरिब दुखी परिवारमा जन्म लिइस्।
फेरि यस्तो दुःखको कुरा नगर्नु है बा, मैले भनिदिएको छु नि। सुख दुःख भनेको त घाम पानी जस्तै हो, कहिले आउँछ कहिले जान्छ। तर मान्छेको चोला एकचोटि मात्रै आउँछ। त्यही भएर जीवनमा खुसी भएर बाँच्नुपर्छ।
हँसिया लिएर आयो नि, कति ढिला त?
बाको हातमा चोट लागेर काम गर्न सक्नु भएको थिएन, त्यही भएर।
कति नि त्यो चामल र खुर्सानी दिएर पठाऊ।
ल ल।
ए बहिनी, तिमी उजेलीको साथी भएर होला, कता कता तिमी मलाई उजेली जस्तै लाग्छ। त्यही भएर के कुरा हो, आफ्नो दाइ सम्झेर नलजाइकन भन।
बाको हातमा चोट लागेर अस्तिदेखि केही गर्न सक्नु भएको छैन। भाँचेको हो कि के भएको हो भनेर उपचार गर्नलाई पैसा नभएर काजीसँग माग्न गएको, उल्टी के के भनेर पठाए। के हामी दलित भनेको कसैको लागि काम गर्ने औजार मात्र हौँ त? के हाम्रो शरीर हुँदैन? हामीलाई खुसी हुने अधिकार हुँदैन?
कसले भन्यो तिमीहरूको शरीर हुँदैन, तिमीहरू खुसी हुनु हुँदैन भनेर? तिम्रो बालाई ओखती गर्न पैसा चाहिएको छ होइन, पख म दिन्छु। ल ल, अप्ठ्यारो नमान बहिनी, समात, यसले तिम्रो बुवाको राम्रोसँग उपचार गर। ल।
दाइ, तपाईँको मन कति ठुलो, तपाईँ त भगवान हो।
धात लाठी, मान्छे कहिले भगवान हुँदैन, बुझ्यौ? जाऊ अहिले बाबाको उपचार गर, हामी पछि कुरा गरौँ है।
हुन्छ दाइ, म अहिले जान्छु है।
खै मलाई त तिम्रो बुढाले पैसा लिएर दिएका छैनन्, अरू नि कोही सुन्तले लगेर दिए कि मलाई के थाहा।
नानी नमस्ते।
नमस्ते।
नमस्कार नमस्कार। अनि कता आउँदा नि बाउ छोरी आज खुसी हुँदै?
बाको उपचार गर्न जान लागेको।
ए हो, राम्रो।
तपाईँकै माया दयाले हो नानी, सुदन बाबुले पैसा नदिएको भए अझै मैले कति दुःख पाउँथेँ होला।
मलाई ढाँटेर यी कङ्गालहरूलाई पो पैसा दिएर मरेछन् त।
मेरो मायालाई धेरै कुरा आयो नि आज, नरिसाउ है।
कुरा नि के भयो त, आइहाल्नु भयो क्यारे? नआएको भए चाहिँ रिसाउँथे।
तिमीले त्यस्तो मायाले बोलाएपछि नआउने कुरो भयो र?
खुब कजिनले रोकिनन् होला, रोकेको भए के आउँथ्यौ?
त्यो कजिनीले मलाई कहाँ रोक्न सक्छ, त्यो पनि तिमीलाई भेट्न। तिमीले चाह्यो भने त संसारलाई छोडेर आउन सक्छु।
हो र, मैले नि माया गरिहाल्छु नि।